सब कुरा छ 101 तपाईँको चारैतिर, तर पनि तपाईँको दुःख कसैले रोक्न सकेको छैन। तपाईँको चिरहरण भएको भनेको त्यही हो। तिम्रा लोग्नेहरू, तिम्रा ससुरा, तिम्रा पितामह, तिम्रा छोराछोरी नातिहरू चारैतिर छन्, तर तिम्रो पीडालाई कसैले जोगाउन सक्यो? सबै त ठिकठाक छ, तर तपाईँले त्यसलाई धन्यवाद दिन सक्नु भएन, त्यसकारण तपाईँको चिरहरण भइरहेको छ। अरूको लागि 8 घन्टा काम गर्ने मान्छेहरू मूर्ख हुन्, बरु आफ्नो लागि 24 घन्टा काम गरेर जिन्दगी बन्छ। महाभारतको त्यो प्रसङ्ग जहाँ दुशासन द्रौपदीको चिर हरण गर्दैछन्, आफ्नै भाउजूको सारी तान्दैछन्, र त्यो पनि दरबारिया सभामा, त्यो पनि भीष्म पितामह जस्तो पितामह जो इच्छा नगरिकन मर्नै नसक्ने वरदान पाएका व्यक्तित्वको अगाडि उनकै महाबली 5 पतिहरू त्यसको अगाडि, विदुर जस्ता बुद्धिमान मान्छे उनको अगाडि, द्रोणाचार्य जस्ता गुरुको अगाडि, उनको चारैतिर उनलाई रक्षा गर्ने 101 महाबलीहरू छँदा छँदै पनि द्रौपदीको चिर हरण गर्न तम्सेका दुशासन दुर्योधनलाई कसैले रोक्न सकेन। Can you imagine it? के भएको यो? यस्तो पनि हुन्छ र? तर यो कथामा अन्ततः द्रौपदीले सबैलाई हेरिसकेपछि भीष्मलाई हेरी, पितामहलाई केही गर्छन् कि भनेर गरेनन् कि, किनकि उनीहरू जम्मै सैद्धान्तिक कर्तव्य शब्द यी संस्कृति नाना भाँतीका बहानासँग बाँधिएका थिए र कसैको केही नलागेपछि, कसैले केही नगरेपछि अब उनले पुकार्ने त्यो अनसिन ह्यान्ड, महाभारतमा त्यो पात्र कृष्णको रूपमा छन्, उनले कृष्णलाई पुकारिन्। उनको प्रार्थनाले भगवान कृष्ण छद्म रूपमा प्रस्तुत भए र एकातिर दुशासनले सारी तान्दै रहे र अर्कोतिर त्यो सारी भगवान कृष्णले लामो पार्दै गए आफ्नो योग बलबाट, योग मायाबाट। दुशासन सारी तान्दा तान्दा थकित भएर, चकित भएर लड्छन्, तर सारी अझै पनि सकेको छैन। सुन्दाखेरि जति अनौठो लाग्छ, रोमाञ्चकारी लाग्छ, यसको दर्शन, यो कथाले भन्न खोजेको दर्शन, देखाउन खोजेको कुरा, बुझाउन खोजेको कुरा अत्यन्त गहन कुरा छ। त्यो कुरा के हो त भने हामी पनि त्यही द्रौपदी हौँ क्या। We all are Draupadi in this context. यसरी सुन्दा द्रौपदीको कथा होला भनेर टाउको हल्लाएर बस्छ नि हामीहरू। यो दुशासन र द्रौपदीको कथा होइन, यो त सिम्बल कथा तपाईँको, मेरो, हामी सबैको। किनकि हाम्रो चारैतिर पनि हामीले 101 मान्छे जम्मा गरेका छौँ। यिनी मेरा लोग्ने महाबली, मलाई रक्षा गर्न हो। यत्रो छोरा जिम गरेर आएको छोरा छ महाबली हो। मेरा दाई, मेरा भाइ, मेरा मामा, मेरा भान्जा, एउटा मान्छेको पछाडि सयौँ नातेदारहरू हुन्छन्। अनि कति नातेदार 101 हुन्छन्। यति मात्र हो र? यी मेरो घर, यो मेरो शिक्षा, यो मेरो पद, यो मेरो प्रतिष्ठा, यो मेरो जात, यो मेरो देश, के के छैन तपाईँसँग? सब कुरा छ 101 तपाईँको चारैतिर, तर पनि तपाईँको दुःख कसैले रोक्न सकेको छैन। तपाईँको चिरहरण भएको भनेको त्यही हो। Can you imagine it? सब चिजको बावजुद पनि हाम्रो चिरहरण भइरहेछ जिन्दगीको। न शान्ति मनमा, न स्वास्थ्य तनमा, चिरहरण होइन यो। यो सब 101 चिजको बीचमा बसेर पनि नाङ्गिँदै गएको छ मान्छे। अझ डिप्रेसन भयो रे, के भने आयो? एङ्जाइटी भयो रे, के भने आयो? तपाईँ नाङ्गिनु भयो। द्रौपदी त नाङ्गिनबाट जोगियो, तपाईँ बिल्कुल नाङ्गिनु भयो। इन्टरनेसनल बेइज्जती भन्छ नि अचेल। किनकि केही नभएर दुखी हुनु बुझिन्छ कुरा, कोही नभएर दुखी हुनु यो पनि बुझिन्छ कुरा। तपाईँसँग त सबै छ, तर तपाईँ दुखी किन छ त? तपाईँसँग सबै सलामत छ, आँखा छ, आँखा नभएर दुखी हुनु बुझिने कुरा। कसैका खुट्टा छैनन्, हात छैनन्, किडनी फेलियर छ, क्यान्सरको पेसेन्ट छ, दुखी हुनु कारण छ त्यहाँ। अधिकांश मान्छेसँग त त्यो कुनै कारणै छैन दुखी हुने। 101 महाबलीको बीचमा छौँ, धन पद प्रतिष्ठा सबैले घेरेर बसेका छौँ, अझै लिस्ट छ हाम्रो यस्ता अझै महाबलीहरू थप्ने, तर दुखी छौँ हामीहरू, तनावमा छौँ हामीहरू, पीडामा छौँ हामीहरू, दर्दमा छौँ हामीहरू। त्यो दर्द दुखी पीडा भनेको सारी अझै तान्दैछ, फुत्के छैन सबै। डिप्रेसनमा गयो भने सारी गयो चट। अब सबैले तपाईँलाई के भन्छ? पागल भन्छ। सबैले के भन्छ? खुस्किया भन्छ। सबैले के भन्छ? सक्यो, गयो भन्छ। यो भनेको तपाईँ द्रौपदी भएन, त्यो द्रौपदी जसको सारी बचाउन सकेन कसैले। द्रौपदी त द्रौपदी, हामी कस्ता द्रौपदी भयौँ कि सारी समेत जोगाउन नसकेको द्रौपदी। द्रौपदीको सारी तानिँदै थियो। द्रौपदीले अन्ततः कृष्णलाई सम्झे, किनकि यी सबै महाबलीहरू नपुंसक जस्तै बसिरहेका छन् त्यहाँ। त्यसकारण कृष्ण अनसिन ह्यान्ड र त उनको लाज रह्यो। तिम्रा लोग्नेहरू, तिम्रा ससुरा, तिम्रा पितामह, तिम्रा छोराछोरी नातिहरू चारैतिर छन्, तर तिम्रो पीडालाई कसैले जोगाउन सक्यो? तिमीलाई दुखी हुनबाट कसैले जोगाउन सक्यो? तैपनि चेत छैन आफूभित्र छिर्ने, कृष्णभित्र छ। तपाईँ अझै बाउको आमा, आमाको, दाईको, भाइको, लोग्नेको, स्वास्नीको, धनको, पदको, प्रतिष्ठाको आशा गरेर बसिरहनु भएको छ। यिनीहरूले जोगाउँदैन तपाईँलाई। तपाईँलाई जोगाउने त्यो कृष्ण तपाईँभित्र मात्रै छ। You have Krishna in the form of chemistry. के को रूपमा कृष्ण छ? केमिकलको रूपमा कृष्ण विराजमान हुनुहुन्छ। तपाईँलाई खुसी बनाउने केमिकल त्यो कृष्णको अर्को रूप भनेर बुझ्नुहोस्। किनकि तपाईँलाई खुसी बनाउने बाहिरको कुरा होइन क्या। तपाईँलाई आनन्दित तुल्याउने, तपाईँलाई शक्तिशाली बनाउने, तपाईँलाई प्रेमिल बनाउने, अक्सिटोसिन हर्मोन जसलाई हामी भन्छौँ, त्यो एक्टिभेट भयो भने हामी प्रेमिल बन्छौँ। तपाईँले खोज्नु भएको सबै कुरा, तपाईँले लाज बचाउनु खोज्नुभयो भने संसारमा त्यो त सबै त भित्र छ, तर तपाईँको आँखा बाहिर बाहिर छ। यसरी आँखा फाड फाड कर कहिले बाउलाई हेर्छ, कहिले लोग्नेलाई, कहिले स्वास्नीलाई, कहिले छोरालाई, कहिले धनलाई, पदलाई, यसरी हेरिरहेका छन्। यसले बचाउँदैन, यसको बचाउने ताकत छैन। तपाईँलाई बचाउने तपाईँको भगवान्, तपाईँको केमिस्ट्री। पुकार केमिकललाई। सर कसरी पुकार्ने केमिकललाई? केमिकललाई पुकार्ने तरिका थट, थिङ्किङ। पोजिटिभ विचार जब आउँछ भित्रबाट बाहिर आउँबाट दुवैतिरबाट आउँछ, कहिले अरूबाट बाहिर, आहा मौसम राम्रो छ, पोजिटिभ विचार आयो, वाउ इन्जोय it, wow आज अद्भुतको गीत सुने, वाउ थ्याङ्क यू, अद्भुतको प्रवचन सुने, थ्याङ्क यू, राइट, वाउ अझै म सास फेर्दैछु, मरेको छुइनँ, वाउ थ्याङ्क यू, अझै नाकबाट हावा छिर्दैछ, थ्याङ्क यू. नछिरेको भए कोरोना कालमा त्यही नाकबाट हावा नछिरेर दिनको लाख लाख तिरेर अक्सिजन किनेर पनि बाँच्न नसकेका मान्छेको कथा सुन्नुहोस्, व्यथा सुन्नुहोस्। तपाईँको नाकबाट त मजाले हावा छिरिरहेछ, दिनको लाख लाखको अक्सिजन, तैपनि गरिब भन्छ आफूलाई। कोरोना भएर छटपटाएर अक्सिजन नपाएको बेला लाख तिरेर पनि गएन के सास, म कति मान्छे बिदा भए, सबै त ठिकठाक छ, तर तपाईँले त्यसलाई धन्यवाद दिन सक्नु भएन, त्यसकारण तपाईँको चिरहरण भइरहेको छ। अद्भुत मान्छे भेट्छौँ, अद्भुत दृश्य देख्छौँ, अद्भुत गन्ध प्राप्त गर्छौँ, अद्भुत स्वाद मुखमा छिर्छ, अद्भुत स्पर्श हुन्छ, त्यो सबैप्रति धन्यवादी छैनौँ। यो सबै छोडेर पैसा भनेर खोजिरहेको हुन्छ। ल, what does it mean? किनकि पैसाबाट पनि खोजेको त सुखै त हो। त्यो सुख त तपाईँले जब धन्यवाद दिनुहुन्छ नि, जे चिज छ त्यसमा कृतज्ञता ज्ञापन गर्नुहुन्छ, वाउ thank you. हरेक राम्रो कुरालाई कृतज्ञ भएर स्वीकार गर्न नसक्नु, हामीले कृष्णलाई बोलाउन नसकेको त्यही हो, त्यहीँ चुक्यौँ हामीहरू। बाइबलमा एउटा अद्भुतको प्रसङ्ग छ। जिजस हिँडिरहेका थिए, गल्लीका कुकुर पछि लाग्यो। जिजसले त्यसलाई ध्यानै नदिकन अगाडि हिँडे, कुकुरले पछाडिबाट टोक्दैछ। उनको पछि लाग्ने मान्छेले कुकुरलाई पिट्न खोजे। जिजसले भने पक छोड्दे हेर, हेर न उसको दाँत कति राम्रो सेतो टलक्क टल्किएको। That's it. त्यही हो कृष्ण। जहाँ सौन्दर्य छ त्यहाँ आनन्द छ, जहाँ आनन्द छ त्यहाँ माधव छ। मुकम करोति वाचालम पंगुम लङ्घयते गिरिम यत्कृपा तमहम वन्दे परमानन्द माधवम। माधव परमानन्द स्वरूप छ। परमानन्द ब्युटीमा हुन्छ। तपाईँले खोज्नु भएको कृष्ण हरेक ब्युटीमा हुन्छ। त्यो बत्तीको ब्युटी हेर्नुहोस्, वाह, बरु किरालाई थाहा छ त्यसको ब्युटी, ऊ मरेर पनि त्यो ब्युटी चाहिँ प्राप्त गर्न खोज्छ। हामीले त यसो पिलिक्कै हेर्छ, पैसा खोइ भनेर खोजिरहेको त। यसको मतलब पैसा नचाहिने होइन। तपाईँले सौन्दर्य खोजेपछि तपाईँ धन्य हुन्छ, खुसी हुन्छ, खुसी भएपछि बढी काम गरिन्छ, बढी काम गरेपछि पैसा खोज्नु पर्दैन, पैसाले खोजेर तपाईँ कहाँ आउँछ। That's the point to be noted. कुकुरको दाँतमा पनि कृष्ण हुन्छ, तर उसको सौन्दर्य हेरेर दङ्ग हुनु सिक्नुपर्छ। किन त्यो पनि टोक्ने कुकुर। So the beauty is everywhere. तर हामीले त्यो ब्युटी छोडेर के के खोज्या छ, के के खोज्या छ। त्यसकारण जब जब ब्युटिफुल कुराहरू देख्छौँ, भेट्छौँ, सुन्छौँ, छुन्छौँ, चाख्छौँ, सुन्छौँ, धन्यवाद भन्न सिक्नु, thank you भन्नु, किनकि त्यसैको लागि बाँचेको हो। जुन बेला तपाईँले त्यसमाथि धन्यभागिता प्रकट गर्नुहुन्छ नि, कृष्ण एक्टिभेट भयो, केमिकलको रूपमा ह्याप्पी हर्मोन एक्टिभेट भयो। अनि ह्याप्पी हर्मोनले तपाईँको फ्रिक्वेन्सीलाई 540मा लगिदिन्छ, जहाँ नेगेटिभ थट्स 0.5 आइदिन्छ अनि 99.5 पोजिटिभ थट आइदिन्छ। त्यही पोजिटिभ थटले तपाईँलाई एक्सनमा उत्रिन, जे गरिरहेको छ प्रेमपूर्वक गर्ने, डुबेर गर्ने। एकजना विद्वान भन्दै थिए, अरूको लागि 8 घन्टा काम गर्ने मान्छेहरू मूर्ख हुन्, बरु आफ्नो लागि 24 घन्टा काम गरेर जिन्दगी बन्छ। किनकि हामी जागिर खोज्छौँ नि, अरूको लागि 8 घन्टा काम गर्ने, आफ्नो लागि काम गर, बन्छ जिन्दगी। तर आफ्नो लागि काम गर्न डर लाग्छ हामीलाई। त्यो उदाहरण हो, किनकि हामीले गर्नुपर्ने एउटा गरिरहेको अर्को छ, त्यसकारण हामी गरिब छौँ। Can imagine? जागिर खाएर कोही पनि मान्छे धनी हुँदैन। आफ्नो लागि काम गर, बिजनेस गर, व्यापार गर, कलाकार बन, ज्ञानी बन, ध्यानी बन, आफ्नो लागि काम गर, राइट? 24 घन्टा गर्न मिल्छ, जागिर त गर्यो छोड्यो। र यो आफ्नो लागि काम गर्ने भनेको आफूभित्र छिर्ने न हो, बुद्धिको प्रयोग गर्ने न हो, त्यो बुद्धि पनि कृष्णको अर्को रूप हो, राइट? त्यसकारण तपाईँले खोज्नु भएको ज्ञान, विज्ञान सबै कुरा त तपाईँभित्रै छ केमिकलको रूपमा। त्यो केमिकल त माइक्रोस्कोपले हेर्न मिल्छ त्यसलाई। अनि तपाईँसँग त्योभन्दा पनि सूक्ष्म तत्त्व छ, त्योभन्दा पनि सूक्ष्म तत्त्व, केमिकलभन्दा पनि, त्यसलाई बायो इलेक्ट्रिसिटी भनिन्छ।
Point to be noted. Bio इलेक्ट्रिसिटीको कुरा सुन्नुहोस्। Beta, alpha, theta, delta, gamma. जुन बेला तपाईँको ब्रेनको गामा एक्टिभेट हुन्छ, तपाईँले पिक पर्फर्मेन्स गर्नुहुन्छ। कलाकार भए सबभन्दा राम्रो कृति तयार हुन्छ, राजनेता भए शिखरमा पुग्ने द्वार खुल्छ, साइन्टिस्ट भए इन्भेन्सन हुन्छ, अनि तपाईँले बोल्दा पनि भाषण बन्छ, गीत बन्छ, प्रवचन बन्छ, हिँड्दा नाच बन्छ, नृत्य बन्छ। जुन बेला यो गामा एक्टिभेट हुन्छ, त्यो गामा तपाईँभित्र छ। यो कृष्णको अर्को रूप। भगवानको दुईवटा रूप छ कि, निर्गुण ब्रह्म र सगुण ब्रह्म। निर्गुण ब्रह्मलाई देख्न सकिँदैन, अनसिन ह्यान्ड जसलाई भन्छौँ। र सगुण भनेको जस्तै राम, कृष्ण या कुनै अरू भगवानको नाम होला, विभिन्न धर्ममा विभिन्न नामबाट छ, यसलाई सगुण ब्रह्म भनिन्छ। सगुण भनेको जसलाई देख्न सकिन्छ, छुन सकिन्छ। भगवानको दुईवटा रूप, एउटा देखिने भगवान जसलाई सिम्बलको रूपमा हामीले राम, कृष्ण, दश अवतार निर्माण गर्यौँ, विभिन्न धर्मले विभिन्न नाममा निर्माण गरे, त्यो देखिने ब्रह्म भयो। तर त्यो देखिने ब्रह्म पनि फेरि नदेखिने ब्रह्मबाट आउँछ, त्यसलाई निर्गुण ब्रह्म भनिन्छ। अनि यो निर्गुण ब्रह्म यही छ, केमिकल देख्न सकिन्छ, सगुण ब्रह्म भयो, त्यो पनि भगवानै हो। त्यो चल्यो भने खुसी हुने, त्यो चलेन भने दुखी हुने, भगवान भएन। अनि निर्गुण इलेक्ट्रिसिटी, त्यसलाई देख्न सकिँदैन, माइक्रोस्कोपले पनि देखिँदैन। You can feel it. अहिले हाम्रो जुन इलेक्ट्रिसिटी चलिरहेको छ, हामीलाई डिस्ट्रोय गर्ने भाइब्रेसनमा चलिरहेको छ, जसलाई हाई बिटा भनिन्छ। बिटा मात्र होइन, हाई बिटा, बिटाको पनि फर्स्ट सेकेन्ड थर्ड लेभल हुन्छ। हाई बिटामा चल्दाखेरि प्रति सेकेन्ड यसले जुन इलेक्ट्रिसिटी उत्पादन गर्छ, त्यो हाई बिटामा 25-30 सम्म उत्पादन गरिदिन्छ। त्यो हाई बिटामा गएपछि टेन्सनै टेन्सन, तनावै तनाव, विचारको बाढी आइदिन्छ, अनि त्यसमा नकारात्मकता बढी हुन्छ। र त्यही हाई बिटा गामामा ट्रान्सलेट हुन्छ नि, अझै हाई बनेर 75-100मा पुग्छ, then चमत्कार। त्यसकारण देखिने भगवान केमिकल पनि यही शरीरमा, नदेखिने भगवान इलेक्ट्रिसिटी पनि यही शरीरमा। मात्र तपाईँले ट्युनिङ गर्न जान्नु भएन। रेडियो त छ, ट्युनिङ गर्ने आएन क्या। मोबाइल त छ, कहाँ थिच्ने थाहा नै भएन क्या। एउटामा थिचिरहेको छ, अर्कै आइरहेछ। लौ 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 लौ, मैले हेर्नु खोजेको होइन त आइरहेको छ। अब हेरिसक्यो, बन्द गर्ने थाहा छैन। ए दाइ, ए भाइ, बोलाउनु पनि मिलेन, नचन नचन कुरा आइरहेछ। लौ न लौ न, मार्यो, कसरी बन्द गर्ने? गुहार गुहार, ल गुहार पनि लिन नमिल्ने फेरि। किन इमेजिन, तपाईँले मोबाइलमा बेला बेला यस्तो त फेस गर्नुभयो कि? मोबाइलमा फेस गर्नु त सङ्केत हो तपाईँलाई, जिन्दगीमा त्यही फेस गरिरहनु भएको छ। जे चाहिँदैन त्यही, जे मन पर्दैन त्यही देख्नु परेको छ, जे सुन्नु मन लाग्दैन त्यही सुन्नु परेको छ, जे खानु मन लाग्दैन त्यही खानु परेको छ, जस्तो गरी बाँच्न मन पर्दैन त्यो बाँच्न बाध्य छौँ हामीहरू। Can you imagine it? अज्ञानताको परिणाम। त्यसकारण अघिको द्रौपदीको कथा सुन्दा बिचरी द्रौपदी भनेर कतिलाई लाग्छ नि, कथा आफ्नै। अनि त्यो तपाईँको सारी तान्ने दुशासन छ नि, दुर्योधन, दुशासन, कौरवहरू, त्यो कौरव पनि तपाईँभित्रै छ। यो पनि बाहिरको कौरव होइन, कार्टिसोलको रूपमा, एड्रेनालिनको रूपमा जुन हर्मोनहरू छ नि, जसले तपाईँलाई बहुत पीडा दिन्छ, दुःख दिन्छ, निद्रा उडाइदिन्छ, चैन उडाइदिन्छ, भोक उडाइदिन्छ, डिप्रेसनमा लग्छ, एन्जाइटीमा लग्छ, त्यो पनि त केमिकल हो। तपाईँभित्रै कौरव पनि यही छ, कृष्ण पनि यही छ। तपाईँले ट्युनिङ गर्न खोजेको चाहिँ कृष्णलाई होला, तर बाई मिस्टेक कौरवलाई ट्युन गर्यो। थिचेको त कृष्णलाई भनेर आइदियो कौरव।
अनि सबै नाङ्गो, बुद्धि बाङ्गो, शरीर नाङ्गो, नाङ्गो पारिदिनु भयो नि तपाईँले जिन्दगीलाई। यस्तो मस्तमा बाँच्न सक्ने जिन्दगी, यस्तो सृजनशील बन्न सक्ने जिन्दगी। एकचोटि हेर्नुहोस् त, त्यो जङ्गलमा काँचो मासु खाने मान्छे, कण्डमूल खन्ने मान्छे यत्रो सभ्यता बनाउन सके, किनकि उनीहरूले ठिक ठिक बटन थिचे ती वैज्ञानिकहरूले र चमत्कार गरिदिए। हामीले पनि थिचेकै हो, गलत ठाउँमा थिच्यौ हौ। अब भित्रैबाट राक्षस निस्क्यो कौरव, स्ट्रेस हर्मोन तपाईँकै थिचाइबाट भएको हो। त्यसकारण सिक्नु, जब जब राम्रो कुरा देखिन्छ, भेटिन्छ, यो तपाईँको होस्, अरूको होस्, हिन्दूको होस्, बौद्धको होस्, जैनको होस्, तेरो गुरुको होस्, उसको गुरुको होस्, राम्रोमा ह्याप्पी हुन सिक्नु। Thank you, wonderful. यो हो कृष्णलाई बोलाउने तरिका, परमात्मालाई बोलाउने तरिका। हे प्रभु, ईशावास्यमिदं सर्वम, सारा कुरा हजुरकै त हो नि, सारा कुरा हजुरै त हो नि। त्यसकारण कतै चराको रूपमा परमात्मा चहचहाइरहेको हुन्छ, चिरबिराइरहेको हुन्छ, कतै माछाको रूपमा परमात्मा पौडिरहेको हुन्छ, कतै तरुणीको रूपमा मस्किरहेको हुन्छ परमात्मा। हो त उसकै सौन्दर्य। Can you imagine it? तर कमसेकम thank you. तरुणी देख्न साथ त्यो तरुणीको पछि लाग्नै पर्दैन। Thank you, you are beautiful. त्यो परमात्माको प्रसाद हो। Can you imagine it? यानि एप्रिसिएसन गर्न सिक्नु। के गर्न सिक्नु? एप्रिसिएट गर्न सिक्नु, प्रशंसा गर्न सिक्नु राम्रोको। अनि नराम्रोको तपाईँले बाटोमा हिँड्दै गर्दा आची भेटिन्छ नि, जसलाई ठाडो भाषामा गु भनिन्छ। त्यो गु भेट्न साथ नजिकै गएर यो गु हो कि होइन भनेर सुँघेर बस्ने, छोएर बस्ने, अनि चाखेर बस्ने। जिन्दगी यसरी त खत्तम पार्नुभयो। जो जो नकारात्मक कुरा, खत्तम कुरा, नचाहिने कुरा त्यो खोजी खोजी हेर्ने, सुन्ने, पढ्ने, यसरी त सिद्ध्याएको हो। तपाईँलाई कौरव एक्टिभेट भएन, तपाईँले बोलाउनु भएन कौरवहरूलाई, दुशासनलाई बोलाएको यही होइन, चिरहरण भएन तपाईँको। त्यसकारण कौरवलाई बन्द गर्नुहोस्, कृष्णलाई बोलाउनुहोस्। जाँदा जाँदै त्यो गान्धीले प्रयोग गरेको लाक्षणिक तिनवटा कुरालाई याद गर्नुहोस्। म नेगेटिभ कुरा हेर्दिनँ, तिनवटा बाँदरको सिम्बल छ। म नेगेटिभ कुरा हेर्दै हेर्दैन। नेगेटिभ कुरा भनेको आची जस्तो हो, पिलिक्क हेरेपछि खुरुक्क अर्को ठाउँबाट जानुपर्छ। त्यसलाई छोएर बस्ने होइन, सुँघेर बस्ने होइन। नेगेटिभ कुरा भनेको आची जस्तै हो, हेर्नु त पर्छ तर छलेर जानुपर्छ। नेगेटिभ कुरा म सुन्दिनँ, कान थुन्छु। कसैले मेरो बाउले सुनाए पनि, मेरो दाइले सुनाए पनि, मेरो प्रेसीले, प्रेमीले, जसले सुनाए पनि नेगेटिभ कुरा म सुन्दै सुन्दिनँ, किनकि सुन्यो कि मेरो कौरव सुरु हुन्छ म केमिकलहरू। त्यसकारण पोजिटिभ भेटे प्रशंसा गर्नु, आफ्नो होस् या पराया होस्। नेगेटिभ भेटे भाग्नु, आफ्नो होस् या पराया होस्, बाइपास गर्नु त्यसलाई। म नेगेटिभ कुरा गर्दै गर्दैन, म नेगेटिभ कुरा गर्दिनँ, म नेगेटिभ कुरा सुन्दिनँ, म नेगेटिभ कुरा हेर्दिनँ, बस। कौरवलाई बाइपास गर्ने तरिका त्यो। अनि कृष्णलाई बोलाउने तरिका, हरेक कुरामा तारिफ गर्न सिक्नुहोस्। राम्रो देखे कि thank you, wonderful, जय होस्।